95 लाखको टेन्डर भएपछि त्यो ताल माथिसम्म आउँछ, अनि त्यहाँ एउटा पम्प हाउस हुन्छ। अनि अहिले भनेको ठाउँमा जुन तपाईँको चाहिँ त्यहाँ परीक्षण गरियो भन्नुहोस् नि, साथीहरूले सम्पन्न भयो भन्नुहोस् नि, त्यहाँ बल्ल पानी पुग्छ कि बल्ल तपाईँको चाहिँ पानी पुग्छ।
तर दाइ मैले यो बुझ्न खोजेको थिएँ कि नबुझेको, त्यो 71 जेठ 1 गते जुन निवेदन दर्ता भयो सिँचाइ मन्त्रालयमा, यही योजना अस्ति सम्पन्न भएको योजना हो कि यो छुट्टै हो, त्यो दर्ता भएको छुट्टै हो?
यही योजना हो, यही योजना हो।
यही हो उहाँले भन्नुभयो कि।
यही योजना।
यो सम्पन्न भयो कि छैन? कहाँ सम्पन्न भएको छैन।
यो सम्पन्न भएको परीक्षण मात्र भयो।
मैले कुरा बुझाउने कोसिस गर्छु सके भने सबैको जिज्ञासा समान हो जस्तो लाग्छ मलाई। हाम्रो बुझाइमा र हामीले अहिलेसम्म त्यहाँको समुदायसँग काम सम्पन्न गर्ने जुन चरणमा काम गरिरहेका छौँ, पहिला 2 लाख, करिब 2 लाख बराबरको, 1.5 लाख बराबरको रकम त्यहाँ विनियोजन गरेर जुन सिमसार क्षेत्र थियो त्यो सिमसार क्षेत्रलाई ग्यापिङ जाली लगाएर एउटा तालको स्वरूप दिने काम भएको, त्यति म अघिल्लो पल्ट उहाँ दाजुहरूसँग त्यहाँ जाँदा पनि म आफैले आफ्नै आँखाले देखेको सन्दर्भ हो।
डेढ
र त्यही क्रममा त्यतिले मात्रै पुग्दैन, त्यसले एउटा स्वरूप त लियो, तर त्यसलाई सुन्दरता दिने र अन्तिम रूप दिने पक्ष चाहिँ यो केन्द्रीय योजनामा रातो किताबमा समावेश भएपछि सम्पन्न हुन्छ भन्ने लागेर साबिक क्षेत्र नम्बर 2 का माननीय सांसद नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य चन्द्र भण्डारीज्यूको लेटर प्याडमै त्यसलाई केन्द्रीय योजनामा समावेश गरियोस् भनेर एउटा निवेदन दर्ता गराएर तोक लगाएको तत्कालीन सिँचाइ मन्त्री एमपी शर्मा ज्यूसँग पुगेर तोक लागेको सन्दर्भको प्रमाण हामीसँग अहिले पनि छ।
थप यो योजना सिँचाइ
र त्यो केन्द्रीय योजनामा समावेश भएपछि त्यसलाई टोटल इस्टिमेट गर्ने काम र त्यो पुरै आयोजनालाई, योजनालाई सम्पन्न हुन लाग्ने जुन रकमको विषयमा हो, अघि आदरणीय सचिवज्यूले बताइसक्नुभयो। हामीले यो अनवरत 71 सालदेखि अहिलेसम्म लगातार बढाउँदै आइरहेको त्यो करिब 1.5 लाखको काम 71 सालभन्दा अगाडि भयो। 71 सालपछि केन्द्रीय योजनामा समावेश भएर काम अगाडि बढिरहेको यो सन्दर्भ हो। अब यसको टेन्डर पनि हुनेवाला छ र हामीलाई अहिले लागेको खुल्दुली र नेपाली कांग्रेस गुल्मीलाई, गुल्मी सबैका मनमा जनजनमा रहेको प्रश्न के हो भने यत्रो समयदेखि अनवरत यही कामको लागि हामी लागिरहेछौँ, टेन्डर पनि निक्लियो छ, त्यही ठाउँमा गएर अस्ति
निस्किने क्रममा छ, निस्किने क्रममा छ,
क्रममा छ, निस्केको छैन।
हाम्रो क्षेत्रको माननीयज्यूले त्यो 20 दिनमै आयोजना सम्पन्न गर्नुभयो भन्ने सुन्नमा आयो। यो कामको, यो योजना र कामको फेरिस्त यो हो हुने भनेर त्यतापट्टि कसरी भयो, त्यो सोलर प्यानल कहाँबाट आयो, यसको स्रोत के हो, यसको वैधानिकता के हो, यो साथीहरू जो जसलाई जानकारी छ तपाईँहरूमध्ये, तपाईँहरू केही पत्रकार साथीहरूले यो 20 दिनमै सम्पन्न भयो भनेर जुन भन्नुभएको छ, पक्कै तपाईँहरूले केही खोज नीति छानबिन गरेर स्रोत पत्ता लगाएर त्यो सिँचाइ कार्यालयबाट अघि बढेको हो कि नेपाल सरकारको अन्य कुनै स्रोतबाट अघि बढेको हो कि, यो विषयमा हजुरहरू जानकार हुनुहुन्छ कि भनेर यो प्रश्न तपाईँहरूका माझमा राख्नलाई पनि हामी यतापट्टि आजको यो पत्रकार सम्मेलनको एउटा एजेन्डा यो हो।
ठिक छ, त्यो खोज्नु होला। जस्तो त्यो सोलर प्यानल यसमा इस्टिमेटमा तपाईँहरूकोमा छ कि छैन?
छैन छैन।
त्यो बाहेकको इस्टिमेट हो।
यो चाहिँ के छ भने,
यसमा खास यो इस्टिमेटमा के भनेर छ यो योजना, के गर्ने भन्ने छ बताइदिनु न।
यसमा के छ भन्दाखेरि, यसमा के भन्दा गरिएको छ भने एउटा तपाईँको चाहिँ यो ताल बनाउने भनेर गरिएको छ। जुन ताल अहिले छ त्यो चाहिँ अहिले तपाईँको चाहिँ स्वरूप मात्र छ होइन, त्यहाँ गएर पनि हेर्न सकिन्छ। यसलाई राम्रो बनाउने भन्ने एउटा छ। अर्को यसमा पम्प हाउस छ, पम्प हाउस बनाएर माथि पानी फाल्ने होइन लगायत यसका धेरै यसमा टेक्निकल कुराहरू डिटेल छ होइन।
यो डिटेल चाहिँ उहाँहरूलाई नै दिनुभयो उहाँहरूले।
अब यो यसको खास आशय के हो भने म थोरै कुरा राखिहालेँ पत्रकार साथीहरू,
एकछिन है त, यो योजनाको डिटेल मलाई चाहिएको कि।
हुन्छ, यो
यो दिन्छौँ हामी है,
यो दिन्छु
हजुरले लैजानु
यसलाई दिन्छौँ।
सबै
मैले मात्रै के भन्न खोजेँ भने यसको डिपिआर तयार भयो, टेन्डर हुने प्रक्रियामा छ। हाम्रो बुझाइ मात्रै के हो भने यो योजना अब डिपिआर तयार भएर टेन्डरको प्रक्रियामा गएर सुरुवात हुने प्रोजेक्टमा त्यहाँ ओभररुलिङ गरेर अथवा त्यहाँ फेरि ओभरटेक गरेर के गरियो भने केही सर्टेन कुराहरू थप गरेर 90 मिटर पाइप र सोलर प्यानल राखेर तानेर हाम्रो योजना सम्पन्न भयो भनेर राखेको स्थिति हो।
90 मिटर पाइप।
त्यसरी एउटै योजनामा सञ्चालन हुने योजना छ जसको चाहिँ डिपिआर तयार भएको छ, इस्टिमेट सबै छ भने त्यसलाई के गर्यो भने ओभरटेक गरेर के गरियो भने त्यहाँबाट चाहिँ यो काम सम्पन्न भयो 20 दिनमा भनेर बाहिर आयो मिडिया मार्फत अथवा सामाजिक सञ्जाल मार्फत। त्यो भएर हाम्रो के हो भने गम्भीर ध्यान आकृष्ट हाम्रो के हो भने यस्ता प्रचारका शैलीहरू 3 नम्बरमा धेरै अगाडिदेखि भइरहेको सन्दर्भ हो, चाहे त्यो सोलर विद्यालयको सोलर प्यानलका कुरा होस्, सोलर बत्तीका कुरा होस्। त्यसो भएर हामी के कुरामा सजग छौँ भने गुल्मी जिल्ला काङ्ग्रेस मैले यस्ता भ्रमहरूको खेती कुनै पनि साथीहरूले कि त्यो सत्य तथ्य ल्याएर आउँदाखेरि अझ बेटर हुन्छ र कि यसलाई चाहिँ हामीले के भनेको भने यो योजनाको चरण चाहिँ जब आउँदैछ, त्यसको सबै कुराहरू हुँदैछ भनेदेखि हुँदैछ भन्ने प्रक्रियामा गइरहेको अवस्थामा के भयो भने बिचमा आएर यो सम्पन्न भयो भनेर चाहिँ मिडिया मार्फत आएको भएर अथवा सामाजिक सञ्जाल मार्फत बाहिर आएको भएर हाम्रो चाहिँ यो कुरामा गम्भीर आपत्ति हो भन्ने मात्रै कुरा।
थोरै जस्तो अब यही क्लियर भइएन भने फेरि समस्या हुन्छ। सोलर यसमा छैन, त्यहाँ नयाँ आयो। 90 मिटर पाइप यसमा छैन, त्यहाँ नयाँ आयो, होइन? त्यो सम्पन्न भएको भनिएको योजना र यो योजना फेरि नामका हिसाबले एउटै हो, होइन?
एउटै हो,
ठाउँै एउटै हो।
ठाउँ एउटै हो।
उपभोक्ताको हिसाबले पनि त्यहाँ उपभोक्ता तिनै हो, है? र यो योजनामा हुन खोजेको प्लान चाहिँ के हो खास?
यो सुन्नुहोस् न, मैले भने 95 लाखको यसको डिजाइन गरेको छ।
95 लाखमा के के हुनुपर्ने हो?
95 लाखमा के के छ भने एउटा तालको कुरा छ, सबै यहीँ छ, एउटा ताल छ।
यही छ सर।
अहिले तालको हाम्रो क्षेत्रीय सरले भन्नु स्वरूप मात्र छ।
त्यो थोरै त्यो बुझेँ मैले। पर्यटकीय क्षेत्रको रूपमा
अर्को पम्प
होइन, आशयको
विकास गर्ने गरी तयार गरेको
एउटा
होइन, आशयको कुरा
योजना हो,
तयार गरेको हो, बास
गर्नुभयो कि सायद
त्यही प्लान हो।
त्यही प्लान हो।
एउटा जस्तो मलाई के जस्तो एउटा के भएको छ भन्ने कुरा चाहिँ जस्तो यो सुरुदेखिको 2071 सालदेखि हालसम्मको योजनामा मैले पोलिटिकल कुरो गर्न खोजेको है, यो सम्पूर्ण प्रक्रियामा नेपाली कांग्रेस र नेपाली कांग्रेसबाट पूर्व निर्वाचित माननीय प्रत्यक्ष रूपमा जोडिनु भएको छ होइन, र फेरि पछिल्लो निर्वाचन हामीले अहिले सम्पन्न गरेर आएका छौँ।
तपाईँलाई बुझाउँदा मैले एउटा कुरा
त्यस क्षेत्रमा चाहिँ तपाईँको 90 लाखको एउटा इस्टिमेट सहितको योजना, हिजो हामीले पोखरी बनाएको कुरा, त्यसबाट माथि चाहिँ फेरि ट्याङ्की बनाएर फेरि पानी चाहिँ होलसोल गाउँको ओभरअल गाउँको चाहिँ सिँचाइ गर्ने र त्यो सिँचाइ गरेको गाउँलाई चाहिँ एउटा नगदे बालीको रूपमा विस्तार गरिने अथवा विकास गरिने भन्ने चाहिँ यो प्रोजेक्टको ठुलो आशय भएको कारणले र नेपाली कांग्रेसको एउटा चाहिँ शङ्का लागेको कुरो र हाम्रो आपत्तिजनक कुरो कहाँनिर भने जब यो नेपाल सरकारको प्रोसेस चाहिँ अगाडि बढेको छ त्यो जनताका लागि नै हो, नेपाली कांग्रेसले गरेको भन्दा पनि जनताका लागि नै हो। तर यस बिचमा चाहिँ पोलिटिकल चिटिङ गर्न खोजिएको छ। पोलिटिकल चिटिङ भन्न खोजेको के भने नेपाल सरकारको इन्जिनियरिङ एकातर्फ छ, नेपाल सरकारको योजना एकातर्फ छ, बजेट एकातर्फ छ। त्यसलाई छोडेर त्यसलाई लत्याएर व्यक्तिगत प्रभाव पार्ने आशयले सामान्य एउटा जस्तो सोलरलाई कति पर्छ र त्यो सोलर परेको सोलरको पनि स्रोत खुल्याइएको छैन। 90 मिटर पाइप र 90 लाखको योजना र 90 मिटर पाइपको बिचमा तुलना गर्न सकिन्छ। र एउटा पम्प, अर्को दाइ मैले पम्प चाहिँ हाम्रा घरमा तपाईँको 4 तला माथि पानी फालिन्छ मोटरले, त्यसलाई लिफ्टिङ भन्न मिल्छ?
त्यो भन्नु खोजेको त्यो हो।
मलाई लाग्छ मिल्दैन। यो तपाईँको एउटा मोटरले सामान्यतया पानी फालेको, पोखरीमा लगेर सामान्य पानी फालेको, जसले चाहिँ हामीले सामान्य घरमा पनि अभ्यास गर्न सकिने कुरालाई आज योजना सम्पन्न भयो भनेर ल्याउने कुरा चाहिँ जनतामा छर्न खोजेको एउटा ठुलो चाहिँ भ्रम छर्न खोजेको कुराले चाहिँ नेपाली कांग्रेस चाहिँ गम्भीर भएको भन्ने कुरा चाहिँ यहाँहरूलाई बुझाउन खोजेको।
अनि जनार्दनजी, मैले तपाईँको अर्को एउटा कुरा
उसो भए मैले अझै ठिक छ, तपाईँको कुरा अहिले बुझाउन, तपाईँ उपभोक्ता भएका कारणले पछि सोध्नुहुन्छ होला, होइन?
ठिक छ,
यो अस्ति सम्पन्न भयो भनेको योजनालाई आधे राखियो भने, छोडियो भने हामीले 95 लाखको काम त कन्टिन्यू काममा छ, त्यहाँ नयाँ भयो एउटा, होइन?
छ हो, नयाँ होइन, त्यसैमा चिटिङ गरेको।
तपाईँहरूको उहाँले भने चाहिँ एउटा योजनाको नाममा चिटिङ गरियो, शब्दमै भन्दा उहाँले भने चाहिँ एउटा योजनाको नाममा चिटिङ गरियो भन्नेमा काङ्ग्रेसको आपत्ति हो। त्यहाँ योजना
कुरा नैतिक प्रश्नमा पनि हामीले ल्याएर जोड्न खोजेका हौँ। हेर्नुहोस् है, नेपाल सरकारको महत्त्वपूर्ण चाहिँ पद उहाँले जितिराख्नु भएको छ, भूमिकामा हुनुहुन्छ होइन, तपाईँको बसिराख्नु भएको छ, अहिले पनि जनताले जिताएका छन् होइन। जनतालाई उहाँले बुझाउन के खोज्नु भएको एउटा कुरा नेपाल सरकारसँग रिलेटेड उहाँ आफै हो, भोलि सरकारमा पनि जान सक्ने व्यक्ति हो होइन। नेपाल सरकारको बजेटहरू सबै वैधानिक कुराहरू, सरकार लगानी गरेको कुरा हो, इस्टिमेट भनेको तपाईँको वैज्ञानिक कुराहरू हामीले देखाउन खोजेका हौँ, सरकारले गरिरहेको छ। त्यो बिचमा यो ठुलो योजनालाई चाहिँ जनतालाई चाहिँ सामान्य रूपले भरम पार्नका लागि ठुलो योजनालाई चाहिँ प्रभावमा पार्न खोजियो त दाइ। यदि 90 लाखलाई प्रभाव पार्न खोजियो, पोखरीलाई प्रभाव पार्न खोजियो, लिफ्टिङको योजनालाई प्रभाव पार्न खोजेर त्यसलाई चाहिँ केले ढाक्न खोजियो भन्दाखेरि सोलरले 90 मिटर पाइपले ढाक्न खोजेर यो चाहिँ सबै कुराहरू यो प्रक्रियामा चाहिँ आफ्नो संलग्नता देखाउनलाई सुरुदेखिको र उहाँको फेरि नयाँ क्षेत्र परेका कारणले पनि जनतामा सोझा सोझ पोलिटिकल चिटिङ सहित भरम सर्न खोजेको कुरामा चाहिँ काङ्ग्रेसको
खोज्यो। र यसको क्रेडिबिलिटी के हो भने यो पछि यो जुन अब स्टार्टिङ हुने प्रोजेक्टको क्रेडिबिलिटी लिनलाई पनि यो स्टार्ट भयो भन्ने कुरा हो।
एकदम एकदम एकदम।
हाम्रो विकास भएका कुरासँग आपत्ति होइन, त्यस्तो नयाँ ठाउँ खोजेर माननीयज्यूले अझ त्यस्ता धेरै गरे हुन्थ्यो भन्ने नै हो।
त्यसको
तर जहाँ
अर्को यसैमा फेरि कुरा के भने यो यससँग हामीले रिलेटेड गर्न खोजेको कुरा के हो भने साबिकको 3 नम्बरमा जहाँ हाम्रो अहिलेको माननीयले जित्दै आउनु भएको थियो होइन, अहिले पनि जितिराख्नु भएको छ। हामीले क्वेसन्सहरू उठाइरहेका छौँ प्रतिपक्षको रूपमा, हाम्रा कुराहरू विकाससँग जोडिएका सबै कुराहरूमा आएका छन्। हामीले हिजो पनि भ्रम छरेको कुरा गरेका थियौँ र आज त्यो भ्रम छरेको कुरा यो तरिकाको चिटिङले चाहिँ आज प्रुफ प्रमाणित गरेको कुरा पनि पत्रकार सम्मेलन मार्फत हामीले जानकारी गराउन खोजेको।
सुदर्शनजीले भने जस्तो हाम्रो मुख्य पाटो के हो भने यो एउटा उदाहरण मात्र हो।
51 सालदेखि साबिकको क्षेत्र नम्बर 3 मा कम्युनिस्ट साथीहरू नै जनप्रतिनिधि बन्ने अवसर पाउनु भएको छ। 56देखि यताको कुरा गर्ने भने अनवरत रूपमा माननीय गोकर्ण विष्ट शक्ति र केन्द्र बाहेक उहाँ नै हुनुहुन्छ। उहाँकै जन्मभूमि दोहोली वरिपरि दोहोलीकै टोपलालजी हुनुहुन्छ। म चाहिँ रजस्थलको छु, दर्लामचोरको। दर्लामचोरको विषयमा गङ्गा खड्काजीले, पत्रकार मित्र गङ्गाजीले जुन कुरा लेख्नुभयो अघि छलफलमा पनि आयो, करिब 20 वर्षमा आफ्नै वरिपरि अहिलेसम्म खानेपानीको समस्या समाधान भएको छैन। पोखरीको पानीले कपडा धुन्छन् त्यहाँका मान्छेहरूले। पोलिटिकल रूपमा कति समयसम्म ठगिरहने हो जनप्रतिनिधिले? एकापट्टि 20 दिनमा आएर चुनावको बाचा पुरा गर्ने भन्ने जुन असन्तुलन देखियो, यो असन्तुलनलाई कहीँ न कहीँ मेकअप गर्न हाम्रो पत्रकार साथीहरूको पत्रकारिताले पनि कतै प्रश्रय गर्यो कि यो त वास्तवमा गम्भीर रूपमा पिक पत्रकारिताको उदाहरण हो भन्ने कुरामा नेपाली कांग्रेस गुल्मीको गम्भीर ध्यान आकर्षण भएको सन्दर्भ हो। र यही उदाहरण मार्फत सम्पूर्ण क्षेत्रले, जिल्लाले अहिलेसम्म पछिल्लो 2 दशक 20 वर्ष समयसम्म विकासका नाममा जुन झुटको खेती गरिएको छ, यो झुट पर्दाफास गराउन तपाईँहरूले सहयोग गर्नुहोला भन्ने आशयले हामीले यो पत्रकार सम्मेलन आयोजना गरेका हौँ। अर्को कुरा, महत्त्वपूर्ण कुरा रेसुङ्गा नगरपालिकाको उठाउनु भएको छ। आदरणीय उपसभापतिज्यूले पनि अहिले भन्नुहुन्छ 6 महिना भइसक्यो स्थानीय निर्वाचन सम्पन्न भएको, तर यो 6 महिनामा हामीले प्राप्त गरेको निराशा बाहेक अर्को केही छैन। बजारका व्यवसायीहरू चिन्तित हुनुहुन्छ, यहाँका निजी लगानी गर्ने निजी लगानीकर्ताहरू त्यस्ता संस्थाहरू पनि अहिले पछिल्लो समय धमाधम उहाँहरूको उत्साह पनि निरुत्साहमा बदलिएको छ। चन्द्रकोट धुरकोटतर्फका वासीहरूको आशय बुझ्ने भने उता बरु स्थानीय सरकारको कुराले अलि उत्साहित हुनुहुन्छ। अब यो रेसुङ्गा नगरपालिकाभित्र यो नगरपालिका, यहाँको पूर्वाधार, यहाँको पहिलाको सदरमुकाम, यो सबै कुरा बचाउनका लागि जुन यहाँको स्थानीय तह प्रमुख उपप्रमुख सहितको यो टोली हो, यसले चाहिँ अझ बढी अग्रसरता देखाउनुपर्छ, नत्र भने निकट भविष्यमा यसको क्षति सिङ्गो समुदायले, नगरपालिकाले बेहोर्न पर्न सक्छ भन्नेतर्फ पनि सम्बद्ध सबैको ध्यान आकर्षण गराउन पनि यो पत्रकार सम्मेलनको अर्को प्रमुख पाटो हो।
यसैमा फेरि मैले जोडेँ, जस्तो रेसुङ्गा नगरपालिकाभित्रको जस्तो हामीले समस्या उठाइसकेपछि जस्तो नेपाली कङ्ग्रेसले दिन खोजेको कुरा के हो भने जस्तो समाधानको तर्फ किन सोचिएन भन्नेको चाहिँ एउटा पाटो चाहिँ ग्यापिङ, ठुलो ग्याप राखेर चाहिँ हामी अगाडि बढेको कुरा पनि हामीले देखाउन खोजेका हौँ। खास गरी हाम्रो हिजो यहाँ सदरमुकाममा रहेका जिल्लाका धेरै कुराहरू आज स्थानीय सरकार अन्तर्गत आज सदरमुकामबाट बाहिर गाउँमा, गाउँपालिकामा, नगरपालिकामा, अन्य नगरपालिकामा जाने भएका कारणले हामीले यहाँको सम्पत्तिको पहिलो कुरा पहिचान गर्नुपर्ने जरुरी थियो। त्यो सम्पत्ति अन्तर्गत पहिलो आउँथ्यो रेसुङ्गा क्याम्पस। रेसुङ्गा क्याम्पसमा हामीले विद्यार्थीको सङ्ख्यालाई मात्रै हेऱ्यौँ, राजनीतिक हिसाबले मात्रै हामीले हेऱ्यौँ। तर रेसुङ्गा क्याम्पसमा हामीले हेर्दाखेरि विद्यार्थी बस्ने घर भुत्तिएर गएको कुरा हेरेनौँ, किराना पसल गएको चलेको कुरा हेरेनौँ, कपडा पसलहरू चलेको कुराहरू हामीले हेरेनौँ। अनि विद्यार्थीसँग आएर भाइ बहिनीले पढ्दाखेरि अरू निजी विद्यालय र अरू यहाँका सामुदायिक विद्यालयमा विद्यार्थी सङ्ख्या वृद्धि भएको कुरालाई हामीले हेरेनौँ, इकोनोमी परिचालन भएको कुरालाई हामीले हेरेनौँ। रेसुङ्गा क्याम्पसलाई एउटा राजनीतिक अखडाको रूपमा प्रयोग गर्ने मात्र एउटा हामीले कोसिस गऱ्यौँ र रेसुङ्गा नगरपालिकाले रेसुङ्गा क्याम्पसभित्र चाहिँ स्थानीय सरकारले जस्तो लगानी गर्नु पर्थ्यो त्यो किसिमको अपेक्षा अनुसारको, नागरिकको अपेक्षा अनुसारको लगानी गर्न सकेन एउटा। अर्को मेरुदण्ड भनेको यहाँको रेसुङ्गा के अरे तङ्गास जिल्ला अस्पताल हुन्थ्यो। तङ्गास जिल्ला अस्पतालको पूर्वाधार अत्यन्तै न्यून किसिमको छ र जिल्लाको एउटा महत्त्वपूर्ण अस्पताल भएको कारणले पनि हाम्रो फेरि रेसुङ यो स्थानीय सरकार रेसुङ्गा नगरपालिका अन्तर्गत भएको अस्पताल भएका कारणले त्यहाँ चाहिँ स्थानीय सरकारले ठुलो योजना, ठुलो बजेट र त्यसमा चाहिँ यहाँका नागरिकहरूको सबैको एउटा रेसुङ्गा अस्पतालप्रति एउटा सामिप्यता अथवा त्यो माया सद्भाव रहने किसिमको चाहिँ एउटा कार्यक्रमहरू त्यहाँ लन्च गर्नुपर्छ भन्ने थियो। र अर्को चाहिँ समग्र स्थानीय यो रेसुङ्गा नगरपालिकाको मात्रै नभएर गुल्मी जिल्लाकै ऐतिहासिक धरोहरको रूपमा रहेको रेसुङ्गा धाममा लाई हामीले व्यवस्था गरेका छौँ। त्यहाँको पौराणिक कुराहरूलाई, त्यहाँको पर्यटकीय कुराहरूलाई, त्यहाँको वनजङ्गलको कुराहरूलाई, यी सबै क्षेत्रमा रेसुङ्गा नगरपालिकाले एक एक गरेर लगानीको कुरालाई त्यहाँनिर व्यवस्थित गर्न सक्नु पर्थ्यो अथवा एउटा एजेन्डा ल्याउन सक्नु पर्थ्यो अथवा योजना ल्याउन सक्नु पर्थ्यो। यी सबै कुराहरूबाट रेसुङ्गा नगरपालिकाभित्रका धरोहरहरूलाई रेसुङ्गा नगरपालिकाले स्थानीय सरकारले यहाँको नागरिकको चासोअनुसार, अपेक्षा अनुसार चाहिँ काम गर्न नसकेको भन्ने कुरालाई चाहिँ नेपाली काङ्ग्रेसले ठहर गरी यो पत्रकार सम्मेलन मार्फत आफ्ना धारणाहरू सार्वजनिक गर्न पनि खोजेको।
हुन त यो थोरै पत्रकार सम्मेलनै हो। सुदर्शनले भनेको कुरामा मेरो थोरै जस्तो तङ्गास हस्पिटल स्थानीय तहले त हेर्ला, हिजो सदरमुकाम हुँदादेखिको हस्पिटल हो। त्यो स्थानीय तहको संरचना अनुसार भर्खरै बन्दै गरेको स्थानीय तहले यति ठुला योजना एकैचोटि हेर्न सक्ला?
किन भन्दा हिजो राज्यले गर्न नसकेका काम तमघास हस्पिटलको फरक ढङ्गको संरचना हिजो राज्यले पनि गर्न सकेन।
हाम्रो
मान्यज्यू यहीँ हुनुहुन्छ, 50 बेडको बनाइयो, तर अवस्था कस्तो छ? 50 बेड बनाइएपछि पूर्वाधार के के चाहिन्थे, त्यहाँको तयारी के के चाहिन्थ्यो, यिनी त केही पनि भएका देखिया छैनन् अहिलेसम्म। अब स्थानीय तहले एकैचोटि त्यो आँट्न सक्ला एउटा हुन त नर्म्स छ, प्रत्येक स्थानीय तहमा 15 सयको र जिल्ला सदरमुकाममा चाहिँ 50 सयको हस्पिटल छ।
हामीले
तर हाम्रो मैले देखेको मेरो आफ्नो बुझाइ त्यहाँ त सम्भव छैन। मेरो आफ्नै गाउँपालिका हेर्ने हो भने भर्खरै 15 बेडको हस्पिटल ल्याएर चलाउन सक्ने स्थानीय तह बनिसकेको छ भन्ने लाग्दैन मलाई। त्यस कारण हामीले त्यो दिशामा पनि अलिकति छलफल बहस गर्नुपर्ने जरुरी छ। तपाईँले भनेको कुरा नउठाउने हो र नहुने हो भने अब तमघास तमघास रहन सक्दैन, त्यो सत्य पाटो हो। र हामी यी सबै कुरामा राजनीति नहेरौँ, राजनीतिक रूपले नजोडौँ भन्ने मेरो आफ्नो बुझाइ हो। यिनलाई यिनको संरक्षण र यिनलाई तमघासमा बचाइराख्नका लागि हामीले छुट्टै ढङ्गले अलिक ठुलै बहस गर्नुपर्छ। तपाईँले भने सत्य कुरा अत्यन्तै हो। रेसुङ्गा जोगाउन सकिएन भने, क्याम्पस जोगिएन भने, क्याम्पस मात्रै नजोगिने भने तमघास सकिन्छ, यो कुरामा त दुई मत छैन। क्याम्पस जोगाउनका लागि हामीले सबैले हिजोदेखि नै सकेका छैनौँ। खासमा हेर्ने हो भने क्याम्पस आङ्गिक भइसक्यो भने एउटा अलिक सजिलो पाटो हुन्थ्यो होला। अब त त्यो झन् सम्भावनै देख्दैन। अझै यहाँ जसरी कुरा आयो सम्भावना कम हुँदै गएको छ। आङ्गिक हुन पनि अब कताका कुन आङ्गिक हुने भन्ने कुरा पनि तनावै छ, होइन? त्यसले गर्दाखेरि यो आङ्गिक हुन सक्ने पनि अप्ठ्यारो छ।
ठिकै छ। घनश्यामजीको मैले आशय बुझेँ,
यिनी कुरा फरक पाटो भए। र अर्को चाहिँ यो रेसुङ्गा नगरपालिकाको सन्दर्भमा मैले सुन्दै थिएँ, आजै सुनेको थिएँ। अहिले चाहिँ हुन त जनप्रतिनिधिहरू यहाँ कोही हुनुहुन्न, जनप्रतिनिधिहरूले बहिष्कार गरेको काङ्ग्रेसकोले यो प्रसङ्ग यहाँ जोडेँ है।
त्यो रिपोर्टिङ हामीलाई आएको
मिटिङमा चाहिँ जानु भएको छैन अहिले जनप्रतिनिधिहरू
त्यो रिपोर्टिङ हामीले पाउनु।
हामीलाई पार्टीबाट आएको छ।
हो है। मैले आजै सुनेको थिएँ यो कुरा, त्यही भएर
मैले एउटा कुरा गरिहालेँ यही प्रसङ्गमा,
दाइ मैले यति उहाँको कुरालाई मैले जोडिदिन्छु। हामीले भन्न आशय कहाँनिर हो भन्न खोजेको कुरा हो दाइ। जस्तो होइन मैले भन्न खोजेको कुरा
योजना बनाओस् भन्ने हो
दृष्टि नै पुर्याइएन कि भन्ने डर हो हाम्रो त।
होइन, हामीले सोध्न खोजेको बजेट रेसुङ्गा नगरपालिकाले रेसुङ्गा अस्पतालमा, रेसुङ्गा क्याम्पसमा, रेसुङ्गा धाममा किन बजेट लगाएन भनेर हामीले बजेटको कुरा गर्न खोजेका छैनौँ।
गरेन,
बजेट चाहिँ सीमित स्रोत साधनभित्र र सिलिङभित्र पनि बस्नुपर्ने बाध्यता चाहिँ रेसुङ्गा नगरपालिकाभित्र छ, स्थानीय सरकारसँग छ। त्यो मर्मलाई हामीले राम्रोसँग बुझेका छौँ। तर हाम्रो कुरा कहाँनिर भने बजेटलाई एकछिन साइडमा राखेर हामीले गर्न खोजेको नीति तथा कार्यक्रम अन्तर्गत भन्न खोजेको
बहस त कमसेकम
ध्यानै पुगेन,
के नीति तथा कार्यक्रम रेसुङ्गा नगरपालिकाले ल्याएको
सुरु गर्नु पर्यो, बजेट नभए पनि
ध्यानै पुगेन,
नीति तथा कार्यक्रम
ध्यानै पुगेन।
मैले यही कुरा जोड्दै थिएँ, ठ्याक्कै
र बहसको कुरालाई चाहिँ रेसुङ्गा नगरपालिकाभित्रको क्याम्पस, अस्पताल र रेसुङ्गा धामका लागि के त्यो नीति एउटा पर्याप्त छ र हामीले त्यो प्रकारको नीति ल्याएका छौँ र त्यो नीतिमा हामीले यहाँका आम नागरिकलाई चाहिँ जोड्न सकेका छौँ कि छैनौँ भन्ने कुरा चाहिँ हामीले तपाईँहरूको अगाडि प्रस्तुत गर्न
ठ्याक्कै यही मैले जोड्दै थिएँ, भनिहाल्नु भयो। हामीले प्रसङ्गको कुरा कहाँनिर पनि हो भने त्यही नीतिकै कुरा हो, पोलिसी लेभलमा अलिकति गम्भीर रूपमा चाहिँ रेसुङ्गा नगरपालिकाले एक्सपर्टहरू ल्याएर, विज्ञहरू ल्याएर छलफल गर्ने, पोलिसी निर्धारण गर्ने र त्यो अनुसारको कार्यक्रम लन्च गर्नुपर्छ भन्ने मात्रै।
ध्यानै नपुगेको चाहिँ हो।
स्थानीय स्रोत साधन कमी छ भन्ने हामीलाई निश्चित रूपमा चाहिँ थाहा छ। त्यही भएर नै अघिल्लो पनि चरण के हो, पहिला के थियो भने पहिला चाहिँ सेन्ट्रलले बजेट दिँदाखेरि निकै गाह्रो हुने सम्भावना थियो भने अलिक स्थानीय स्रोतले पनि नीति गराएर सबै यसमा इन्भल्भ गराइयो भने केही अरू सकारात्मक धारणा आउन सक्छन्, चाहे त्यो क्याम्पसको सन्दर्भमा होस्। र मलाई लागेको कुरा अझै पनि के हो भने क्याम्पसको सन्दर्भमा चाहिँ थोरै अस्ति मान्यज्यूले कुरा उठाउनु भयो प्रसङ्ग चाहिँ मलाई अगाडि बोल्ने भन्दा भन्दै मान्यज्यूको टाइमले गर्दाखेरि उहाँ बोलिहाल्नुभयो। उहाँ बोलिसक्यो मान्छेहरू सबै हिँडिसकेको स्थिति भइसकेपछि पछि बोलाइको भेल्यु पनि भएन, त्यसो भएर हामी त्यहाँ सम्बोधन गर्न सकेनौँ। यद्यपि के हो भने अब फेरि यो आङ्गिकको नाममा फेरि मैले यहाँ अध्यक्षज्यू हुनुहुन्थ्यो रेसुङ्गा बहुमुखी क्याम्पसको, उहाँलाई पनि मैले आफूले पार्टीको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट निकै गम्भीर भएर सोच्नुहोस् है यो विषय। मध्यपश्चिमाञ्चलकोसँग हामी आङ्गिक बनाउने कुरा एक थरी हेर्दाखेरि चाहिँ बेटर पनि छ, किनभने हामीलाई रेसुङ्गा क्याम्पस चलाउन धेरै गाह्रो भएको छ। तर के भने यो सोचनीय विषय हो, एकदम स्टडी गरेर है, धेरै यसलाई चाहिँ तपाईँले अध्ययन गरेर यो मध्यपश्चिमको आङ्गिक र टियुको आङ्गिकमा डिफ्रेन्स छैन त भन्नु मान्यज्यूले, तर म एउटा एज ए टियुको स्टुडेन्ट भएको नाताले मैले आफूले धेरै फरक देखेको छु। किनभने यसको मैले उदाहरण पनि दिन सक्छु। जस्तो तपाईँले मिनमोहनको कुरा गर्नुहोस्, नेपाल ल क्याम्पसको कुरा गर्नुहोस्, चाहे त्यो थाहा के अरे उहाँको इन्जिनियरिङ पुल्चोकको इन्जिनियरिङको कुरा गर्नुहोस् होइन, चाहे त्यो मिनमोहनको कुरा गर्नुहोस्, चाहे त्यो शङ्करदेवको कुरा गर्नुहोस्, त्यहाँ केही सर्टेन सिटहरू हुन्छ टियुको, अत्यन्त चाहिँ त्यसमा चाहिँ प्रतिस्पर्धा हुन्छ, त्यो यति क्वालिटी योग्य हुन्छ नि त्यो, त्यहाँ त्यसको सिस्टम हुन्छ, इन्ट्रान्स लिन्छ र त्यहाँबाट जो विद्यार्थी प्रोडक्सन हुन्छ त्यो निकै भ्यालुएबल हुन्छ, त्यो पर्सेन्टेजमै भ्यालुएबल हुन्छ फेरि। जस्तै नेपाल ल क्याम्पसको एलएलएम र चक्रवर्तीको अरूको एलएलएम चाहिँ डिफ्रेन्स छ। मलाई लाग्छ विथ जस्तो 10% जतिको हाइली डिफ्रेन्स हुनसक्छ पर्सेन्टेजमा पनि। धेरै ठाउँ त्यो चाहे त्यो इन्टरनेसनल स्टडीको कुराहरू होला होइन, चाहे नेपालमै अरू प्रकारको उसको होला। त्यसको बारेमा मैले के।